खेतीबालीलाई हुर्काउन, बढाउन र राम्रो उत्पादन लिन मलको सही प्रयोग निकै महत्त्वपूर्ण हुन्छ। रासायनिक मलको बढ्दो लागत र कम उपलब्धताका बीच आफ्नै गाउँघरमा पाइने स्रोत साधनबाट बनाउन सकिने एउटा उत्कृष्ट विकल्प हो जैविक झोल मल। जैविक झोल मल भनेको विभिन्न विशेषता भएका स्थानीय कच्चा पदार्थहरू मिसाएर तयार पारिने बिरुवाका लागि आवश्यक भिटामिनयुक्त झोल हो। यसलाई बिरुवाले पात र जरा दुवैबाट सजिलै प्राप्त गर्न सक्छन्। 100 लिटरको ड्रममा झोल मल तयार पार्न हामीलाई गाई बस्तुको गोबर 20 केजी, गाई बस्तुको गहुँत 6 लिटर, खरानी 7 केजी, हरियो घाँस टुक्रा पारेको 15 केजी र हड्डीको धुलो 4 केजी। यदि हड्डीको धुलो नपाइएमा 15 केजी हरियो घाँस मध्ये 8 केजी लसुन प्रजातिका झार जस्तै लसुन, प्याज वा जिम्मो मिसाउन सकिन्छ। अब जानौं यसलाई बनाउने विधि। सबैभन्दा पहिले 100 लिटरको ड्रममा 45 लिटर पानी राख्नुहोस्। त्यसमा 20 केजी गोबर र 7 केजी खरानी हालेर राम्ररी घोल्नुहोस्। अब हरियो घाँस र लसुन प्रजातिका झारलाई मसिनो गरी कुटेर वा टुक्रा पारेर उक्त घोलमा मिसाउनुहोस्। अन्त्यमा गाई बस्तुको गहुँत र हड्डीको धुलो हालेर ड्रमलाई कम्तीमा 5 लिटर खाली रहने गरी बिर्कोले बन्द गर्नुहोस्। हरेक दुई दुई दिनको फरकमा बिहान घाम लाग्नु अघि एउटा लामो काठको लट्ठीले ड्रमको फेदसम्म पुग्ने गरी यो घोललाई राम्ररी चलाउनुहोस्। मौसम र तापक्रम अनुसार झोल मल तयार हुन तराईमा केही छिटो र पहाड वा हिमालमा 40 देखि 3 महिनासम्म लाग्न सक्छ। यदि ड्रमको घोल सङ्लिएर झोल माथि आउँछ र कच्चा पदार्थहरू फेदमा थिग्रिन्छन् भने मल तयार भएको मानिन्छ। तयार भएको मललाई ड्रम वा बोतलमा बन्द गरी सुरक्षित भण्डारण गर्न सकिन्छ। यो तयारी झोल मललाई तपाईले जुनसुकै फलफूल, तरकारी वा अन्य बालीनालीमा प्रयोग गर्न सक्नुहुन्छ। यस मललाई बिरुवाको जरामा हाल्न वा पातमा छर्कन सकिन्छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले पनि दिगो र स्वस्थ खेती प्रणालीका लागि यस्ता जैविक मलको प्रयोग गर्न सुझाव दिएको छ। रासायनिक मलको परनिर्भरता हटाउँ, स्थानीय स्रोतको उपयोग गरौँ र स्वस्थ बाली फलाउँ।